तिमीहरूलाई थाहा छ कि नै हाम्रो दुर्गेश दाई फेरि हेर्नमा लास्ट एक्सपर्ट छन् नि। चान्स पायो कि नेपालीले गर्छ, नेपाली हो नि।
बजार हिँडेको हो बिजुली बालेर।
अब यार यहाँ कस्तो खालको बोर्ड हुन्छ बे बिजुली बाल्नलाई, अनि बिजुली धेरै नबाल्नु फेरि बिजुलीको बिल बढी आउँछ, अनि बिजुलीको बिल बढी आएपछि
बिजली का बिल तेरा बाप भरेगा?
Welcome back, तिमीहरूलाई फेरि पनि स्वागत छ मेरो
रोस्टरको भाइ,
बिकी रोस्टरको कपी।
Fuck you. Yeah, fuck you. No, you fuck you. No, fuck you, fuck bloody bitch. Fuck you.
बाबाजी यार हल्का हेल्प गर्नु न, सबैले मलाई बिकी रोस्टरको कपी भन्न थाले यार।
चाहिएन हेल्प।
के हो तिम्रो नाम बहिनी परिचय पाम।
ए यो मेरो नाम।
नमस्ते लम्फोहरू, तिमीहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। र आज हामी कुरा गर्नेवाला छौँ एउटा यस्तो सङको बारेमा जसले इन्टरनेटमा आगो लगाएको छ अनि मान्छेहरूलाई पागल बनाएको छ।
पागल म बन्न सक्छु।
र यो नेपालको एउटा मात्र यस्तो म्युजिक भिडियो हो जसमा रोमान्स छ, डान्स छ, एक्टिङ छ, ड्रामा छ, एक्सन छ, भैँसी छ अनि डोना थापा पनि। साला कट्टु लगाएर नाङ्गै हिँडिराखेछ बे यो।
दाइ त डोना थापा होइन।
लम्फोहरू यार दुर्गेश दाईलाई कसैले पनि जित्न सक्दैन, चाहे त्यो साथीलाई धोका दिन होस् या फिर क्यारेक्टर चेन्ज गर्न। हाम्रो दुर्गेश दाई पहिला कञ्चना बन्नुभयो, त्यसपछि पुष्पराज, अनि अहिले मार्को। तिमीहरूलाई थाहा छ कि नै हाम्रो दुर्गेश दाई फेरि हेर्नमा लास्ट एक्सपर्ट छन् नि। चान्स पायो कि नेपालीले गर्छ, नेपाली हो नि। कसम से यार दुर्गेश दाईलाई जित्न कसैले पनि सक्दैन। सुरुमा आफ्नै साथीलाई फसाइदिन्छन् अनि त्यो साथी दुश्मन भएपछि यस्तो भन्दै गाना पनि निकालिदिन्छन्।
मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै।
अबे साथीलाई फसाउँदै हिँडेपछि दुश्मन त बनिहाल्छ नि। अनि अब पालो आउँछ हाम्रो प्रियङ्का दिदीको ओथारो बसेको भैँसी।
दाइ भैँसी ओथारो बस्दैन त।
बजार हिँडेको हो बिजुली बालेर,
अबे यो कुन तरिका हो बे बिजुली बाल्ने?
हो बिजुली बालेर, हट भएर पट भएर।
एकछिनै म टोयलेट गएर आएँ। कस्तो यार कमजोरी भयो जस्तो लाग्यो यार।
हो बिजुली बालेर।
अब यार यहाँ कस्तो खालको बोर्ड हुन्छ बे बिजुली बाल्नलाई, अनि बिजुली धेरै नबाल्नु फेरि बिजुलीको बिल बढी आउँछ, अनि बिजुलीको बिल बढी आएपछि
बिजली का बिल तेरा बाप भरेगा?
अरे भाइ साहब एक्सन भनेको यो पो हो, एउटा गोलीले दुईजना ढले। अनि यार यो गोली हो कि तिहारको फुसफुसेवाला मुन्ना बम्बे, ज्यानमा लाग्दा पनि धुवा निस्किन्छ, भित्तामा लाग्दा पनि धुवा निस्किन्छ, अनि काहीँ नलाग्दा पनि धुवै निस्किन्छ। बे के हो यो? सेकेन्ड ह्यान्ड बन्दुक हो क्या, गोलीभन्दा धेरै त धुवा निस्किराखेछ। ए लो ट्राफिक मामा, यो दुर्गेश दाईको चिट काट्नु पर्यो, सेकेन्ड ह्यान्ड बन्दुकबाट गोलीभन्दा धेरै धुवा निस्किराखेछ।
फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ, खर्च भए।
अबे हातको नारीमा समातेर छातीमा गोली। भिडियोको एडिटर, डाइरेक्टर, प्रोड्युसर अनि एक्टर आफै भएपछि हो यस्तै हुन्छ। यति त यार बलिउडले पनि साउथ मुभीको कपी गरेको छैन होला जति हाम्रो दुर्गेश दाईले गर्नुभएको छ।
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा है? भाई ये कहाँ फंस गया भाई मैं? भाई ये क्या हो रहा है भाई?
अनि यार यो सङ सुनेर टिकटकमा त मान्छे औडै पागल भछन्। अबे गान्डु तेरो यो डान्समा यो गाना होइन अर्को गाना सुहाउँछ भाइ, बजाइदे त। अनि दुर्गेशका गुन्द्रुके भाइ त यहाँ मजदुरी गर्न आएकोस् कि बाटोमा बसेर धुलो उडाउन आएकोस् बे?
मलाई के थाहा।
यो के भइरहेछ बे यहाँ? थ्रिसम? अरे यार यो बाजेलाई हेरौँ न एकचोटि, बाजे के खाएर आउनुभयो त घरबाट? शिलाजीत। लम्फुहरू अब यस्तै भइरहेको भने अर्को अमला काण्ड आउन बेर लाग्दैन।
अब यार यो बड्डाहरूलाई के भएको हो बे? अमला काण्डपछि त झन् सबै बड्डाहरू चार्जमा छन्। अनि यार यो पृथ्वीको एउटा यस्तो प्राणी हो जसको मुख सुत्ने बेला पनि यस्तै हुन्छ। नाइ भाइ एउटा कुरा भन् मलाई, तैँले के हग्दाखेरि चाकमा गु अड्केको बेला मात्र भिडियो बनाउँछस् क्या हो? सबै भिडियोमा एउटै हुन्छ तेरो थुतुनो। मुख पनि कति ठुलो हो बे, टिकटकको सबै गु त यसकै मुखमा अटाउँछ क्या हो। अनि लम्फोर यार आजकल त केटाहरूले यही गाना गाउँदै केटी जिस्काउने गर्छन्। यो थुतुनो लिएर केटी जिस्काउन गयो भने चप्पलले चप्पलले फिक्स खान्छौ। अब फेरि तिमीहरूले भन्यो होला साले तेरो थुतुनो कुन चाहिँ गतिलो छ र। अब यार थुतुनो गतिलो नभए पनि केटीहरूले मलाई केही पनि गर्दैनन्, केटीहरू पागल छन् यार मेरो लागि।
के हो तिम्रो नाम बहिनी परिचय पाम, कता हिँडेको हट भएर।
केटी जिस्काउन तल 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 लाज लाग्दैन?
अबे साले तँलाई यो भिडियो को लगाउन भन्यो बे? ल यार लम्फोहरू आजको लागि यति नै। अब फेरि भेटौँला हाम्रो अर्को भिडियोमा। अनि यार भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक गरिदियो, कमेन्ट गरिदियो, आफ्नो साथीहरूसँग सेयर पनि गरिदियो, अनि च्यानलमा नयाँ हो भने च्यानललाई सब्सक्राइब पनि गरिदियो। ओए भिडियो बन्द गर।
दुश्मन हेरेको हेरै दाइले छेरेको छेरै, दाइले छेरेको छेरै, दाइले छेरेको छेरै, दुश्मन हेरेको हेरै।
ए चुप लाग, साला बन्द गर।